नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति अन्तर्गत नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिको यो आज 18औं स्थापना दिवस तथा छैठौँ अधिवेशनका सभाध्यक्षज्यू, त्यसैगरी यो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति जुन अहिलेसम्ममा 55 जिल्ला सङ्गठित सम्पर्क समन्वय केन्द्रीय समितिका श्रद्धेय अध्यक्ष जबेन्द्र बहादुर पुन मगरज्यू, जो आजको यो कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। त्यसैगरी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष विजय थापा मगरज्यू, त्यसैगरी विभिन्न जिल्लाका राजनीतिक सङ्गठनका विभिन्न राजनीतिक सङ्गठनका विभिन्न पदाधिकारी ज्यूहरू, चिसङ्कुगढी गाउँपालिकाका अध्यक्ष निशान्त शर्माज्यू, त्यसैगरी हाम्रा वडा नम्बर 6 का अध्यक्षज्यू टिकारामज्यू, उहाँ साह्रै नै जुझारु अध्यक्ष हुनुहुन्छ। पोकली झरनाको त्यहाँ एक दिने कार्यक्रम आयोजना गर्नुभएको थियो, त्यो दिन मलाई पनि बोलाउनु भएको थियो, म सायद जान पाइनँ। एकदमै जुझारु मगर वडा अध्यक्ष हुनुहुन्छ। त्यसै गरी विभिन्न जिल्ला सम्पर्क समितिका अध्यक्षज्यूहरू, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति भन्दै ओखलढुङ्गाबाट विभिन्न पेसा र व्यवसायमा आबद्ध भई काठमाडौँमा बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो एकमुष्ट झोरले नमस्कार जेतौ सिमनिपाउ भन्न चाहन्छु। मैले त्यति धेरै कुरा त यहाँलाई भन्दिनँ। म नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिमा 2056 सालदेखि आबद्ध भएको हो। 2054 सालमा नेपाल मगर सङ्घ जिल्ला समिति सिन्धुपाल्चोक जुन बेला स्थापना भयो, त्यसको स्थापना भइसकेपछिको अवस्थामा म नेपाल मगर सङ्घ जिल्ला समिति सिन्धुपाल्चोकको सदस्य थिएँ। 2050 सालमा म काठमाडौँ आएँ र 2054 सालमा सिन्धुपाल्चोक जिल्ला समिति गठन हुँदाखेरि मलाई राजेन्द्र बादशाह पहिले हामीसँग हुनुहुन्न, नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको पूर्व वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्थ्यो, मसले डोर्याएर नेपाल मगर सङ्घ जिल्ला समिति सिन्धुपाल्चोकको सदस्य बने। र 2056 सालमा नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको गठन भइसकेको थियो। त्यो बेला भलै दर्ता 2060 सालमा भए तापनि 56 सालमा गठन भइसकेको थियो। त्यो बेला जम्मा 7 जिल्ला सम्पर्क समितिहरू, विभिन्न जिल्ला 7वटा जिल्ला सम्पर्क समितिहरूमध्ये अर्घाखाँची काठमाडौँ सम्पर्क समिति पनि एउटा संस्थापक जिल्ला हो। हाम्रा संरक्षक एवं आदरणीय सल्लाहकार जगत रेशमी मगरज्यूको संस्थापक अध्यक्ष उहाँको यो कन्सेप्टमा नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति जन्मेको हो। अहिले मैले यहाँ पछाडि देखिरहेको अधिकांश हाम्रा दाजुभाइ दिदीबहिनी यहाँ सम्पूर्ण उपस्थितहरूले मात्रै एउटा कुरा के बुझ्नुपर्छ र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू जति पनि नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति भित्रबाट आउनुभएकोलाई त के हो यो सम्पर्क समन्वय केन्द्रीय समिति भन्ने कुरो पक्कै पनि जानकारी छ र बाहिरबाट आउनुहुने अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले पनि के हो सम्पर्क समिति, किन चाहियो यो सम्पर्क समिति, के कसरी बन्यो यो सम्पर्क समिति, कसरी सम्पर्क समन्वय केन्द्रीय समिति बन्यो भन्ने सिलसिलामा चाहिँ मैले एउटा यहाँलाई जानकारी गराउँछु।
7 जिल्ला सम्पर्क समितिहरू बने र विभिन्न जिल्ला सम्पर्क समितिहरू बने। त्यसै गरी वृद्धि हुँदै हुँदै अहिले 55 जिल्ला सम्पर्क समिति गठन भइसक्यो। विभिन्न जिल्लाबाट काठमाडौँमा आएर विभिन्न पेसा व्यवसायमा आबद्ध भएर काठमाडौँमा बस्नुहुने कालो मगर, गोरो मगर, अग्लो मगर, म जस्तो होचो मगर, सबै मगरहरूको यो थलो। यहाँ विद्यार्थी अट्ने, यहाँ महिला अट्ने, यहाँ युवा अट्ने, यहाँ भुपू अट्ने, सबै अट्ने यो एउटा सम्पर्क समन्वय केन्द्रीय समिति हो। नेपाल मगर विद्यार्थी सङ्घमा विद्यार्थीहरू मात्र अट्छ, नेपाल मगर महिला सङ्घमा महिलाहरू मात्र अटिन्छ। तर यो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिमा विभिन्न जिल्लाबाट काठमाडौँमा आएर बसोबास गर्नुहुने मगर दिदीबहिनीहरू यो सम्पर्क समितिमा रहन सकिन्छ। यही सम्पर्क समितिहरू विभिन्न जिल्ला सम्पर्क समितिहरू मिलेर नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति बन्यो, जुन चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको सबैभन्दा दाहिने हात भएर उभिएको छ अहिले। यो हो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति। र अब म विशेष गरेर सङ्गठन विभाग भएको हुनाले मैले यहाँहरूलाई केही कुराहरू सम्झाउन पनि चाहन्छु। के हो त सङ्गठन? हुन त यहाँ पूर्वज व्यक्तित्वहरूले बोलेर गइसक्नुभयो। विभिन्न कोशी प्रदेशका पदाधिकारी, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, पार्टी के हो, सङ्गठन के हो, के हो सङ्गठन? उहाँहरू जस्तो मान्छेलाई थाहा छ सङ्गठन के हो। र तपाईँहरू के हो सङ्गठन? पक्कै पनि सङ्गठन भनेको एउटा यस्तो चिज हो, व्यक्ति र सङ्गठन फरक कुरा हो। तपाईँ एक्लैले भनेर हुन सक्दैन। अघि मैले देखेँ यहाँ भलाई वडा अध्यक्षसम्म चाहिँ ओखलढुङ्गामा मगरको रहेछ है। विभिन्न राजनीतिक पोर्टफोलियोका व्यक्तिहरू यहाँ जोडिँदाखेरि त्यो लेभलसम्म मगरहरू जोडिन सकेका रहन्छ। हाम्रा आदरणीय पूर्व वक्ताले भन्नुभयो त्यो लेभलसम्म मगरहरूलाई पुर्याउनु पर्छ। त्यो पुर्याउनलाई के चाहिन्छ त भन्दा सङ्गठन चाहिन्छ। सङ्गठन पनि कस्तो चाहिन्छ? सुदृढीकरण सङ्गठन चाहिन्छ। तपाईँले नाम लिएको सङ्गठन होइन, नामको सङ्गठन होइन। हिजोको जस्तो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति जस्तो सङ्गठन होइन, आजको जस्तो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति जस्तो सङ्गठन चाहिन्छ। र नेपाल मगर सङ्घ केन्द्रीय समितिले पनि यो चार खम्बे नीति लिएको छ। चार खम्बे नीतिभित्र तपाईँहरू रहेर काम गर्नुपर्छ। तपाईँहरू एकजुट भयो भने, हामी एकजुट भयौँ भने मात्रै सङ्गठनको एउटा आकार आउँछ। अनि एकजुट भइसकेको सङ्गठनले बोल्दाखेरि तपाईँहरूले बोलेको, व्यक्तिले बोलेको भन्दा सङ्गठनले बोलेको धेरै माथि पुग्छ। जुन सङ्गठनले बोल्यो त्यो सङ्गठनमा तपाईँहरू हामी सबै एकजुट भएर बोल्यौँ भने पक्कै पनि माथि पुग्न सक्छ। अबको दिनमा ओखलढुङ्गाबाट पनि राजनीतिक प्रतिनिधित्व गरेर मन्त्रीहरू उदाउनेछन्, शिक्षामा अगाडि अग्रज सचिवहरू उदाउनेछन्। यो चार खम्बे नीति नेपाल मगर सङ्घ केन्द्रीय समितिले लिएको चार खम्बे नीति, जस्तै शैक्षिक नीतिमा हामीले के गरेछौँ, जो आजको यो सम्मान पत्र ग्रहण गरेर जानुभयो यो भाइ बहिनीहरूले, तपाईँहरूको रेकर्ड हामीसँग हुनेछ। हामीले यही भदौको 29 गते रक्तदान तथा एसी +2 र विभिन्न मगर प्रतिभाहरूलाई सम्मान गर्ने हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत यो भदौको 29 गते यो 2081 को कार्यक्रम गर्दैछौँ। हामीले यो धेरै, मेरो विचारमा यो 11औं 10औं होला जस्तो लाग्छ, 10औं कार्यक्रम हो। हिजोदेखि सम्मान गरेका भाइ बहिनीहरूलाई एसईका सर्टिफिकेट दियौँ, ब्याचलरका सर्टिफिकेट दियौँ, प्लस टूका सर्टिफिकेट दियौँ, त्यो हामीसँग रेकर्ड राखेका छौँ। आज जो जसले सर्टिफिकेट लिनुभयो भोलिको दिनमा यहाँहरूलाई दायाँ बायाँ गर्ने छुट छैन। जसले आज सर्टिफिकेट लिनुभयो यहाँहरूलाई भोलि एसई पछि प्लस टू गर्नै पर्ने, प्लस टू गरेपछि ब्याचलर गर्नै पर्ने, ब्याचलर गरेपछि बाहिर जानै पर्ने भन्ने चाहिँ छैन। यदि पढ्न सक्नु भएन भने तपाईँले के कारण पढ्न सक्नु भएन? तपाईँले आफ्नो अभिभावकलाई जानकारी गराउने, अभिभावकलाई जानकारी गराएपछि त्यो जानकारी नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिसम्म आइपुग्छ। एकजना जेएनदर विद्यार्थीले पढ्न सकेन भने, एकजना बच्चाको मृगौला फेल भयो भने 1,09,385 रुपियाँ उठाएर दिन सक्ने संस्थाले एउटा बच्चाले पढ्न सकेन भने नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिले यो त 1,09,385 त एउटा ओखलढुङ्गा काठमाडौँ सम्पर्क समितिले उठाएर दिएको चिज हो। सिङ्गो सम्पर्क समन्वय केन्द्रीय समिति अथवा सिङ्गो मगर सङ्घले त विदेशमा फँसेका 1 करोडभन्दा बेसी मृत्युदण्ड पाएर 1 करोडभन्दा बेसी ब्लड मनी तिरेर पनि नेपाल मगर सङ्घ केन्द्रीय समितिले यहाँ उतारेका छन्। त्यसै गरी यदि यहाँहरूले पढ्न सकेन भने के कारण पढ्न सकेन यहाँहरूको अभिभावकलाई भन्ने, भोलिको दिनमा यहाँहरूलाई दायाँ बायाँ गर्ने छुट छैन, पढ्नै पर्छ यहाँहरूले। जसले आज यो पगरी गुत्नु भएको छ, यो एउटा खादा लगाउनु भएको छ, यो तपाईँहरूलाई नासो हो। भोलिको दिनमा ब्याचलर गर्नुपर्छ, मास्टर डिग्री गर्नुपर्छ, यो देशको सेवा गर्नुपर्छ र यही मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति अथवा नेपाल मगर सङ्घ केन्द्रीय समितिले यहाँहरूले यहाँ हामी पनि यहाँहरूको सहयोगको अपेक्षा राख्छौँ। र सांस्कृतिक नेपाल मगर सङ्घ केन्द्रीय समितिले लिएको नीतिमध्ये सांस्कृतिक नीति पनि हो। भाषा, धर्म, इतिहास हाम्रो के हो? मगरहरूको भाषा। भलै म त सिन्धुपाल्चोकको मान्छे हो, सिन्धुपाल्चोकमा 7,996 मात्रै जनसङ्ख्या छ, त्यसमा पनि मैले बिरलै भाषा बोल्ने मान्छे अन्यत्रबाट त्यहाँ बुहारी भएर जानेहरू मान्छेहरूले केही भाषा बोलेको पाएँ, मैले अन्यत्र बोलेको पाइनँ। 12वटा स्थानीय तहमा, 11वटा स्थानीय तहमा मगरहरू छ, त्योमध्ये एकदम निम्न जनसङ्ख्या छ, 7,996 मात्रै छन्। टोटल जनसङ्ख्या सिन्धुपाल्चोक जिल्लाको 2,71,000 जनसङ्ख्या मध्ये जम्मा 7,900 मात्रै छ, त्यहाँ भाषा बोल्दैन। तर ओखलढुङ्गा जिल्लामा पुरै भाषा बोल्छ। अघि वडा अध्यक्षजीले भनिसक्नुभयो कि भाषाको संरक्षणको लागि पठन पाठनको व्यवस्था गर्ने। मगर भाषा पनि काठमाडौँमा बालेन्द्र शाही भए तापनि काठमाडौँको स्कुलहरूमा नेवारी भाषा पढाउन सुरु भइसक्यो। नेवार प्रदेश, नेवार ताम्सालिङ प्रदेश। हामीले छेउछाउको जिल्लाहरूमा तामाङ भाषा पनि पढाओस् र जहाँ जहाँ हाम्रा बाहुल्यता छ, जहाँ जहाँ हाम्रा सरकार छन्, जहाँ जहाँ हाम्रा वडा अध्यक्ष टिकाराम सरहरू जस्तो हुनुहुन्छ, त्यहाँ हाम्रा मगर भाषा पनि पढाउँ। तपाईँ हामीले ठुल्ठुलाले त बोल्छन्, तर बच्चा केटीकेटीहरूलाई पनि सिकाउनु जरुरत छ। हामीले त अलि कम बोल्छौँ, मैले पनि पछि सिक्यौँ। मैले अहिले 40-50% जति मगर भाषा मैले भनेको अध्यक्ष हाँस्नुभयो, पक्कै पनि 40% जति भाषा मैले नै सिकिसकेँ। त्यो गाह्रो छ हाम्रो जिल्लामा यो भाषाको प्रचार प्रसार गर्नु, तर तपाईँहरूको जिल्लामा बोलिरहेको भाषालाई संरक्षण गर्ने हो, त्यसमा केही गाह्रो छैन। र भोलिको दिनमा यही राजनीतिक पार्टीहरू समावेश भएर जाने हो। त्यसकारण वडा अध्यक्षजीले भन्नुभयो भाषाको संरक्षण, इतिहास, भाषा, धर्म, संस्कृति हामीले बचाउन लाग्नुपर्ने हो। त्यसै गरी आर्थिक पनि त्यत्तिकै समृद्धि हुँदैन। बिना आर्थिक ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति नै चल्दैन। यहाँहरूले 9 लाख रुपियाँ जम्मा गर्नुभएको छ, 8 लाख रुपियाँ 9 लाख रुपियाँ ब्याङ्कमा राख्नु भएको छ। त्यो पनि एउटा आर्थिक हो। कसरी जुटाउनु भयो यहाँहरूले? आफू आफैमा पनि आर्थिक समृद्धि हुन जरुरत छ। आफूले पनि कसरी आर्थिक समृद्धि हुने? आर्थिक समृद्धि नभइकन संस्था आर्थिक समृद्धि हुँदैन। त्यसै गरी राजनीतिक यी सबै कुराहरूलाई जुट्ने हो भने पनि राजनीतिक एउटा खम्बा हो पक्कै पनि। तपाईहरूले जतिसुकै जेसुकै भने तापनि बजेट विनियोजन गर्ने त फेरि वडा अध्यक्ष हो, गाउँपालिका अध्यक्ष हो। साना साना बजेटहरू, ठुल्ठुला बजेट गर्ने मन्त्रालयहरू हो। त्यहाँ के हुन्छ त? राजनीतिक हुन्छ। राजनीति पनि त्यत्तिकै हुँदैन। ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति जस्तो ठुलो सङ्गठन सबैको एकमत भयो भने त्यहाँ यहाँ आज किन नेकपा एमाले पनि आउनु भएको छ, नेपाली काङ्ग्रेस पनि आउनु भएको छ, नेकपा माओवादी पनि आउनु भएको छ। हामी सङ्गठित थियौँ र त यहाँहरू सबै राजनीतिक पार्टीहरूले हामीलाई समर्थन गर्नुभएको छ। तपाईँहरू हामीहरू एकजुट हुन जरुरत छ, अन्यथा कुनै पनि राजनीतिक पार्टी, कुनै पनि राजनीतिक झन्डा र कुनै पनि राजनीतिक भाषा बाहेकको यो सङ्गठन यस्तो चुरुस्त दुरुस्त बनाउन यहाँहरूले सक्नुपर्छ। राजनीतिक आस्था त यहाँहरूसँग हुने नै छ, तर कुनै दिन नेपाल मगर सङ्घले, मलाई लागेको अलिकति पुरानो 2068 सालतिर होला, गोरेबहादुर खपाङ्गे मगरले उदयपुर काठमाडौँ, उदयपुरका अध्यक्ष पनि यहीँ हुनुहुन्छ जस्तो लाग्छ मलाई, उदयपुर काठमाडौँ सम्पर्क समितिको पिकनिकमा गोरेबहादुर खपाङ्गेले मैले 32 वर्ष मगर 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 भनेर हिँडेँ, मगर के हो मैले चिनाउन सकिनँ, थुक्क गोरे भन्नुहुन्थ्यो। मगरले मगरलाई चिनाउन अब खासै त्यस्तो छैन। हामी जुनसुकै राजनीतिक धारमा भए तापनि भोलिको दिनमा नेपाल मगर सङ्घ केन्द्रीय समितिले हँसिया खुर्पेटो लिएर चुनाव चिन्हमा उठ्नुभयो भने सम्पूर्ण मगरहरूले हँसिया खुर्पेटोमा भोट हाल्नलाई हात कमाउनुहुन्न। तर अहिलेलाई यहाँहरू जहाँ जहाँ रहनुहुन्छ, जुनसुकै पार्टीमा रहनुहुन्छ, राम्रो कुरा हो, तर मगरभित्रको एकता चाहिँ यो हो। कुनै दिन मगरले हँसिया खुर्पेटो चिन्ह लिएर चुनाव लड्यो भने चाहे त्यो मगर एमालेको होस्, चाहे त्यो मगर काङ्ग्रेसका होस्, चाहे त्यो मगर माओवादीका होस्, जुनसुकै मगरले पनि हँसिया खुर्पेटोमा भोट हाल्ने दिन नआउला भन्नु पर्दैन। मैले यो राजनीतिक पार्टीहरूलाई चेतना दिएको होइन, चेतावनी दिएको होइन। यो हँसिया खुर्पेटो चिन्हभित्र सम्पूर्ण मगरहरूको भावना जागोस्, राजनीतिक चेतना फैलियोस् भनेर म यहाँलाई जानकारी गराएँ। पार्टी त आफ्ना आफ्ना छँदैछन्। यो नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति हो, यो नेपाल मगर सङ्घ ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति हो। यहाँ तपाईँ हाम्रो विचार चल्छ, यहाँ मगरका विचार चल्छ, यहाँ पार्टीका विचारहरू नचल्न पनि सक्छ। तर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू पनि एउटा न एउटा पार्टीको आस्था बोकेर त आउनुभएको छ। तर मगरहरूप्रति चाहिँ सङ्गठित हुनुहोला। जसरी सङ्गठन अगाडि बढायो, जसरी सङ्गठन सुदृढीकरण भयो, अनि मात्रै समृद्ध मगर बन्छ। समृद्ध मगर भयो भने मात्रै सुदृढीकरण सङ्गठन बन्छ। जब सङ्गठन चुस्त दुरुस्त हुन्छ अनि मात्र हामीसँग पावर हुन्छ। त्यसैले विभिन्न जिल्ला सम्पर्क समितिका अध्यक्षज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। सङ्गठन देखाउनका लागि र नामका लागि मात्रै नबनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै यो छैटौँ अधिवेशन पश्चात ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति जुन ओखलढुङ्गाबाट काठमाडौँ आएर बसोबास गर्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा सङ्गठन हो ओखलढुङ्गा काठमाडौँ सम्पर्क समिति। अब आउने नयाँ समिति यस्तो चुस्त दुरुस्त बनोस् र जसले आफ्ना सोच विचार गर्नुभएको छ, यो एउटा मगरहरूको एउटा सङ्गठन हो, आफ्नो विचार राखेर आफ्ना विचार राख्न सक्नुहुनेछ, आफ्नो सोच राख्न सक्नुहुनेछ। अब नयाँ बन्ने समिति त्यस्तो चुस्त दुरुस्त बनोस् र नयाँ कार्य समिति आउँदाखेरि नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समितिको अर्को एउटा सिँढी उक्लिनेछ भन्ने आशा राख्दै नेपाल मगर सङ्घ सम्पर्क समन्वय केन्द्रीय समिति तथा नेपाल मगर सङ्घ केन्द्रीय समितिको केन्द्रीय सदस्यको पनि हैसियतले यहाँहरू सबैलाई मेरो न्यानो अभिवादन राख्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।